नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। स्लोभाकियाको भ्रमणमा रहनुभएकी राष्ट्रपति द्रौपदी मुर्मुले हिज ब्रातिस्लावा स्थित राष्ट्रपति भवनमा स्लोभाकियाका राष्ट्रपति पीटर पेलेग्रिनीसँग प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार उत्तर प्रदेश र मध्य प्रदेशको भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले भ्रमण अवधि 3880 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले 2008 को मुम्बई आतंकवादी हमलाका आरोपी तहव्वुर राणाको वापसी मोदी सरकारको ठूलो कूटनीतिक सफलता भएको बताउनु भएको छ। आज विश्व होमियोप्याथी दिवस विश्वभरि मनाइँदैछ। होमियोप्याथी संसारको दोस्रो ठूलो चिकित्सा प्रणाली हो। अनि आईपीएल टी20 क्रिकेटमा हिज राति भएको म्याचमा गुजरात टाइटन्सले राजस्थान रोयल्सलाई 58 रनले पराजित गर्यो। अब समाचार विस्तारमा। स्लोभाकियाको भ्रमणमा रहेकी राष्ट्रपति द्रौपदी मुर्मुले हिज ब्रातिस्लावा स्थित राष्ट्रपति भवनमा स्लोभाकियाका राष्ट्रपति पीटर पेलेग्रिनीसँग प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्नुभएको छ। दुई नेताहरूले द्विपक्षीय सम्बन्धका विभिन्न पक्षहरू र साझा विश्वव्यापी तथा क्षेत्रीय हितका मुद्दाहरूमा छलफल गर्नुभयो।
भारत की राष्ट्रपति द्रौपदी मुर्मू और स्लोवाकिया के राष्ट्रपति पीटर पेलेग्रिनी ने दो समझौता ज्ञापनों का आदान प्रदान भी किया, जिनमें से एक भारत के राष्ट्रीय लघु उद्योग निगम लिमिटेड और स्लोवाक व्यापार एजेंसी के बीच एमएसएमई के क्षेत्र में सहयोग और दूसरा Sushma Swaraj Institute of Foreign Service और स्लोवाक विदेश और यूरोपीय मामलों के मंत्रालय के बीच सहयोग बढ़ाने के लिए है। राष्ट्रपति ने स्लोवाकिया को 1 से 4 मई तक मुंबई में भारत द्वारा आयोजित किए जा रहे आगामी वेव शिखर सम्मेलन में सक्रिय रूप से भाग लेने के लिए भी आमंत्रित किया है।
प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार उत्तर प्रदेश र मध्य प्रदेशको भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले वाराणसीको भ्रमण गर्नुहुनेछ र 3880 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। श्री मोदीले 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई पहिलो पटक आयुष्मान वय वन्दना कार्ड पनि हस्तान्तरण गर्नुहुनेछ। वाराणसीमा पूर्वाधार विकास गर्ने, विशेष गरी सड़क सम्पर्क बढ़ाउने आफ्नो प्रतिबद्धता अनुरूप श्री मोदीले यस क्षेत्रमा विभिन्न सड़क परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। विद्युत पूर्वाधारलाई बढ़ावा दिँदै प्रधानमन्त्रीले वाराणसी डिभिजनको जौनपुर, चन्दौली र गाजीपुर जिल्लाको 1045 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका दुई 400 केवी र एउटा 220 केवी ट्रान्समिशन सब स्टेशन र सम्बन्धित ट्रान्समिशन लाइनहरूको उद्घाटन गर्नुहुनेछ। मध्यप्रदेशमा प्रधानमन्त्री मोदीले आनन्दपुर धाममा एक सार्वजनिक कार्यक्रममा भाग लिनुहुनेछ र त्यस अवसरमा उपस्थित मानिसहरूलाई सम्बोधन गर्नुहुनेछ। आनन्दपुर धाम आध्यात्मिक र परोपकारकारी उद्देश्यका लागि स्थापना गरिएको हो। उहाँले ईसागढ़मा गुरूजी महाराज मन्दिरको दर्शन साथै पूजा गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले 2008 को मुम्बई आतंकवादी हमलाका आरोपी तहव्वुर राणाको वापसी मोदी सरकारको ठूलो कूटनीतिक सफलता भएको बताउनु भएको छ। उहाँले भारतका जनतालाई दुर्व्यवहार गर्ने सबैलाई फिर्ता ल्याउनु भारत सरकारको जिम्मेवारी रहेको बताउनुभयो। एक निजी टीभी च्यानलसँग कुरा गर्दै श्री शाहले तहव्वुर राणालाई भारतीय अदालतमा मुद्दा चलाइयो भने यो देशको लागि ठूलो उपलब्धि हुनेछ भनी बताउनु भएको छ।
मोदी सरकार का प्रयास है कि जिन लोगों ने भी भारत की जमीन, भारत का सम्मान और भारत के नागरिकों के साथ दुर्व्यवहार भी किया है, वो हमारे कानून के जद में लाना चाहिए। और मैं मानता हूं तब राणा की यहां वापिस आना ये मोदी सरकार की कूटनीति का बहुत बड़ी सफलता है।
तहव्वुर राणालाई विशेष विमानबाट भारत ल्याइँदै गरेको रिपोर्टको बीचमा श्री शाहको यो टिप्पणी आएको हो। राणाले आफ्नो प्रत्यर्पण विरूद्ध अपील गर्दा गरेका थिए, जुन अमेरिकी सर्वोच्च न्यायालयले खारेज गरेको थियो। केन्द्रीय गृहमन्त्रीले कांग्रेस नेता राहुल गान्धीको आलोचना गर्दै नागरिकता संशोधन ऐनको बारेमा अफवाह फैलाएको आरोप लगाउनुभयो। उहाँले राहुल गान्धी र उनका सहयोगीहरूले सीएए लागू भएपछि मुस्लिमहरूले आफ्नो नागरिकता गुमाउनेछन् भन्ने हल्ला देशभरि फैलाएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, सीएए लागू भएदेखि एकजना पनि मुस्लिमले आफ्नो नागरिकता गुमाएका छैनन्। उहाँले भन्नुभयो, कंग्रेस र भारतीय गठबन्धनले देशलाई भ्रमित गर्यो र यस मुद्दामा हिंसा भड्काएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल X @AIRNewsKarsiangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले प्रयोगकर्ताहरूको हितलाई ध्यानमा राख्दै नयाँ आधार कानूनलाई डिजिटल व्यक्तिगत डेटा संरक्षण ऐन 2023सँग जोडिने बताउनु भएको छ। सामाजिक सञ्जालमा एक भिडियो पोस्टमा मन्त्रीले जब आधार कानून लागू गरिएको थियो, कानूनी ढाँचामा धेरै कमजोरीहरू थिए, तर अब ती कमजोरीहरू हटाएको बताउनु भएको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले राज्यका विभिन्न पत्रकार संगठनहरूलाई राज्य सरकारले प्रस्ताव गरेको विशेष सार्वजनिक सुरक्षा कानून आन्तरिक सुरक्षाका लागि महत्वपूर्ण रहेको आश्वासन दिनुभएको छ। हिजो उहाँले प्रस्तावित कानूनमाथि आफ्नो चिन्ता व्यक्त गर्न आएका मुम्बईका विभिन्न पत्रकार संगठनका प्रतिनिधिहरूसँग कुरा गरिरहनु भएको थियो। मुख्यमन्त्रीले यो कानूनले कुनै पनि पत्रकार वा आम नागरिकलाई कुनै समस्या दिने छैन र यसले अभिव्यक्ति स्वतन्त्रताको हनन पनि गर्दैन भनी बताउनु भएको छ।
मुख्यमंत्री फडणवीस ने आश्वासन दिया कि कानून के बारे में पत्रकार संगठनों से प्राप्त रचनात्मक सुझावों पर विचार किया जाएगा और इसके प्रावधानों में स्पष्टता, पारदर्शिता और सटीकता सुनिश्चित करने के लिए आवश्यक संशोधन किए जाएंगे। उन्होंने इस बात पर जोर दिया कि 3 न्यायाधीशों की सलाहकार समिति के समक्ष सुनवाई के बिना किसी भी संगठन के खिलाफ कोई कार्रवाई नहीं की जाएगी।
आज विश्व होमियोप्याथी दिवस विश्वभरि मनाइँदैछ। होमियोप्याथी संसारको दोस्रो ठूलो चिकित्सा प्रणाली हो। यसले स्वास्थ्य सेवाको लागि समग्र दृष्टिकोण प्रदान गर्दछ, जसले विश्वभरिका लाखौं मानिसहरूलाई यसको प्राकृतिक अभ्यासहरूको लागि आकर्षित गर्दछ। आयुष मन्त्रालयका अनुसार देशका 10 करोड़ भन्दा बढ़ी मानिसहरू आफ्नो स्वास्थ्य आवश्यकताको लागि होमियोप्याथीमा भर पर्छन्। हाल देशमा 3,45,000 पंजीकृत होमियोप्याथिक डाक्टर, 277 अस्पताल, 8,000 भन्दा बढ़ी औषधालय र 277 शैक्षिक संस्थाहरू छन्। यी संस्थानहरूले होमियोप्याथिक अभ्यासको भविष्यलाई आकार दिन महत्वपूर्ण भूमिका खेल्दै प्रत्येक वर्ष हजारौं कुशल पेशेवरहरू उत्पादन गर्छन्। भारत र बेलायतले वित्तीय सेवा क्षेत्र, फिनटेक र डिजिटल अर्थतन्त्रमा निरन्तर सहयोग गर्ने प्रतिबद्धता दोहोर्याएको छ। भारत र बेलायत हिज लण्डनमा 13औं आर्थिक तथा वित्तीय संवादमा उपस्थित थिए। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणको नेतृत्वमा रहेको भारतीय प्रतिनिधिमण्डलले बेलायती अर्थमन्त्री राहेल रेब्सको नेतृत्वमा रहेको बेलायती प्रतिनिधिमण्डलसँग उच्च स्तरीय वार्ता गरे भने दुवै पक्षले आर्थिक विकासलाई प्रवर्धन गर्न दुई देश बीचको द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाउने जोड़ दिनुभएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले आज उज्बेकिस्तानका विद्वानहरूको हिन्दी र संस्कृत लगायत भारतीय भाषाहरूमा गहिरो रुचि र बुझाइको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, उज्बेक विद्वानहरूले भारतीय भाषाहरू मात्र सिकेका छैनन्, तर आफ्ना विचार र साहित्य मार्फत ती भाषाहरू व्यक्त पनि गरेका छन्। श्री बिरलाले आज उज्बेकिस्तानको तास्कन्द स्थित लाल बहादुर शास्त्री विद्यालयमा हिन्दी भाषा अध्ययन गरिरहेका भारतविद र विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुँदै यो कुरा बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन बाहेक सबै देशहरूका लागि पारस्परिक आयात शुल्कमा 90 दिनको रोक लगाउने घोषणा गर्नुभयो। सामाजिक सञ्जालको एक पोस्टमा श्री ट्रम्पले भन्नुभयो, यो 90 दिनको विराम पारस्परिक हुनेछ र 10% ट्यारिफमा लागू हुनेछ। अमेरिकी राष्ट्रपतिले आफ्नो भन्सार योजनाको एक भागको रूपमा 90 दिनको विरामलाई अधिकार दिइरहेको बताउनु भएको छ, तर चीनको लागि भन्सार दरलाई तुरन्तै लागू हुने गरी 125% पुर्याइँदैछन्। अहमदाबादको नरेन्द्र मोदी रंगशालामा हिजराती भएको आईपीएल टी20 क्रिकेटमा गुजरात टाइटन्सले राजस्थान रोयल्सलाई 58 रनले पराजित गरेको छ। राजस्थान रोयल्सलाई जित्न 218 रन चाहिएको थियो, तर सम्पूर्ण टोली 19 ओभर र 2 बलमा 159 रनमा अल आउट भयो। यसअघि पहिले ब्याटिङ गरेको गुजरात टाइटन्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 217 रन बनाएको थियो। गुजरात टाइटन्सका साई सुदर्शनले 53 बलमा सर्वाधिक 82 रन बनाए भने प्रसिद्ध कृष्णले 3 विकेट लिएर सबैभन्दा सफल बलर रहेको छ। सुदर्शनलाई उनको उत्कृष्ट पारीका लागि प्लेयर अफ the match घोषित गरिएको छ। आज रोयल च्यालेन्जर्स बेंगलोरले दिल्ली क्यापिटल्ससँगको सामना गर्नेछ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार। स्लोभाकियाको भ्रमणमा रहनुभएकी राष्ट्रपति द्रौपदी मुर्मुले हिज ब्रातिस्लाभा स्थित राष्ट्रपति भवनमा स्लोभाकियाका राष्ट्रपति पीटर पेलेग्रिनीसँग प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार उत्तर प्रदेश र मध्य प्रदेशको भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले भ्रमण अवधि 3880 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। आज विश्व होमियोप्याथी दिवस विश्वभरि मनाइँदैछ। होमियोप्याथी संसारको दोस्रो ठूलो चिकित्सा प्रणाली हो। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे न्यूज बुलेटिनको साथमा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।